म नभएको दिन किन पास भयो भन्ने क्वेसन चाहिँ गर्न मिल्दैन, कसैले पनि गर्न मिल्दैन।
लास्ट बैठकमा हजुर उपस्थित हुनुहुन्न थियो, तर हामीले छलफल गरेरै केही कुरा गर्यौँ।
तपाईँको कतिवटा बैठक भयो, एउटा बैठकमा अनुपस्थित हुँदा त्यस्तो त्यो आधारमा गर्ने हो भने सबैको लागि गरिनुपर्छ।
तर एउटा
रोकिँदैन, तपाईँहरू जेसुकै गर्नुहोस्, म अब सुरु गरेँ।
म पर्सनल्ली समितिमा उपस्थित नहुन सकौँला, अनि म अनुपस्थित हुँदाखेरि नै विधेयक पास हुनु हुँदैन भन्ने स्ट्यान्ड चाहिँ मैले राख्नु पर्दैन।
हामीले गऱ्यौँ भने नि फाइनल एक दिन फलानु दिन चाहिँ सबै बसेर अक्षरशः हेरेर अनि मात्रै यो समितिले पास गरेर पार्लियामेन्ट लैजाने है।
हामी सांसद भए बापत जनताले तिरेको कर खान्छौँ, करको तलब खान्छौँ, त्यसको दायित्व के हो भन्दाखेरि सम्भव भएसम्म विधेयक निर्माणलाई प्राथमिकता दिएर हामी समितिमा आउनुपर्छ।
मेरो कुरा मैले बुझाउन नसकेको हो, किन म डाक्टर मान्छे, सांसद नयाँ भएको, म बोल्न नजान्ने मान्छे हो। यहाँहरू जस्तो धेरै बोल्न सक्ने, शब्द खेलाउन सक्ने म होइन।
अरू माननीयहरू महिनाौ बस्दा पनि नआउँदा पनि केही नहुने। अब यस्तो भयो भने हामीले फेरि कहिले तपाईँहरूले पारित गरेर लानुहोस्, हामी मौन बस्छौँ।
प्रस्तावलाई टुङ्ग्याउँदै गर्दा हामी सहमतिपूर्वकै टुङ्ग्याउन सक्छौँ। यहाँ कुनै हामीले अल्पमत बहुमत गरिराख्नु पर्दैन, पद्धति विधि त्यही नै हो।
बिहान बेलुका अब के गरेर पनि अब चाहिँ मेहनत गरौँ, देशको लागि त हामीलाई जनताले चुनेर पठाएका छन्, हामीले चाहिँ मेहनत गर्नै पर्छ।
हामीले भन्न खोजेको कुरा अझ पनि भएन जस्तो लाग्छ। किन यस्तो हतार गरेको मलाई थाहा छैन। हामी संशोधनकर्ताको नाताले संशोधनकर्ताहरूले त संशोधन आफ्नो कुरामा छलफल गर्न पाउनु पर्यो नि त। हामी हरेक मिटिङमा हामी आइआइकन पनि समितिको सदस्यहरूले पछि चाहिँ गर्ने भन्ने कुरा भइरहेको त हामीसँग त कहिले संशोधन हामीले के राखेछौँ भन्ने त छलफल भयो जस्तो लाग्दैन मलाई त। हामीले त्यो मौकै पाएको छैनौँ भने त्यसलाई अगाडि किन छिटछिटो सिद्ध्याउनु लागेको। अब मैले अहिले यसो सोच्छु, यो विधेयकको हिसाब मैले पनि यसो इतिहास पढिरहेको थिएँ। 74 सालमा यो ड्राफ्ट गरेको रहेछ। त्यतिखेर चाहिँ हाम्रो सम्माननीय प्रधानमन्त्री केपी ओलीज्यू नै प्रधानमन्त्री भएको बेलामा गरेको रहेछ। त्यसपछि 76 कि 77तिर राज्य व्यवस्थामा आएको रहेछ। त्यो 60वटा 61वटा बैठकपछि अनि त्यहाँ चाहिँ गएर फेरि संसद विघटन हुँदा त्यो फिर्ता आएको रहेछ। र अहिले फेरि अब सम्माननीय प्रधानमन्त्री केपी ओलीज्यू हुनुहुन्छ। त्यसैले हतार हतार गरेर हामीसँग संशोधनकर्ताले पनि बोल्न नपाइकन लगेर पास गर्ने हो कि होइन, हामीले बोल्न सक्ने हो कि, त्यो चाहिँ हो नि त। संशोधनकर्ताहरूले त बोल्न पाउनु पर्यो, अनि त अगाडि छलफल हुन्छ नि त। यहाँ लास्ट मिटिङमा यहाँहरूले प्रस्तावना दफा 1 2 3 सब पासै गरिदिइसक्नुभयो, संचारको माध्यमबाट पढेर थाहा पाउनु पर्ने। यस्तो चाहिँ हुँदैन कि यो चाहिँ, यसको चाहिँ म यसलाई चाहिँ मैले मानेन। होइन भने हामी यो बैठकमा बसेको केही कामै लाग्दैन मैले देखेको त।
लास्ट बैठकमा हजुर उपस्थित हुनुहुन्न थियो, तर हामीले छलफल गरेरै केही कुरा गर्यौँ।
तपाईँको कतिवटा बैठक भयो, एउटा बैठकमा अनुपस्थित हुँदा त्यस्तो त्यो आधारमा गर्ने हो भने सबैको लागि गरिनुपर्छ।
तर एउटा
को कति एब्सेन्ट छ भने तपाईँले हेर्नुपर्छ। यो चाहिँ मैले मानेन। यो चाहिँ
विवादित जति विषय छन् छलफल गरेर समितिबाट निर्णय गराउँछौँ। त्यसमा संशोधनकर्ता मान्यज्यूको सबैका कुराहरू यहाँ भएकाको नराख्ने कुरै भयो भने राखिहालिन्छ। मान्य होइन, त्यही भएर भन्दैछु, एकदम दिएको मान्यज्यू दिन्छौँ हामी।
तपाईँले प्रस्तावना दफा 1 2 3 त पास भइसक्यो त,
त्यो भयो। हो।
यसमा चाहिँ एउटा कुरा अलिक स्ट्रङली भन्छु है म। जस्तो पहिलाको त्यो विधेयक पास भएको हो, समितिले काम सकेको हो, तर त्यो बेलाको सरकारले त्यो विधेयक एक्सेप्ट गरेन। त्यसले हामीले यहाँ विधेयक पास गर्दा हामीले के पनि ध्यान दिनुपर्छ भन्दाखेरि जस्तो सरकारलाई कुनै कुरा एक्सेप्ट भएन भने त विधेयक अड्किँदो रहेछ नि। त्यसरी अर्को कुरा हामीमाथि निरन्तर के भन्दाखेरि कर्मचारीहरूको पनि कतिसम्म कर्मचारीहरू डेलिगेसन जस्तो ल्याउनुहुन्छ ल्याइदिनुसम्म पनि। अब कुनै दिन म पर्सनल्ली समितिमा उपस्थित नहुन सकौँला, अनि म अनुपस्थित हुँदाखेरि नै विधेयक पास हुनु हुँदैन भन्ने स्ट्यान्ड चाहिँ मैले राख्नु पर्दैन। र हामी सांसद हौँ, त्यस कारणले हाम्रो निर्वाचन क्षेत्र छ, आफ्नो ठाउँ छ। तर के भन्दाखेरि हामी सांसद भए बापत जनताले तिरेको कर खान्छौँ, करको तलब खान्छौँ, त्यसको दायित्व के हो भन्दाखेरि सम्भव भएसम्म विधेयक निर्माणलाई प्राथमिकता दिएर हामी समितिमा आउनुपर्छ। र त्यसले म चाहिँ यो स्ट्यान्ड लिन्न कि म नभएको दिन किन पास भयो भन्ने क्वेसन चाहिँ गर्न मिल्दैन, कसैले पनि गर्न मिल्दैन जस्तो लाग्छ। धन्यवाद।
त्यो अरू माननीयहरू महिनाौ बस्दा पनि नआउँदा पनि केही नहुने। अब यस्तो भयो भने हामीले फेरि कहिले तपाईँहरूले पारित गरेर लानुहोस्, हामी मौन बस्छौँ। फेरि हामीले पास गर्ने बेला त त्यो फेरि 3 मिनट गएर 5 मिनट बोल्छौँ नि त। त्यो अवस्था नआओस् न भनेर चाहिँ यहाँ मेन तरिकाले छलफल गरौँ भने हो त। यहाँ हामीले जब सर्वसम्मतले पास गरेर लगिसकेपछि त्यहाँ हामी चुप लागि बस्छौँ। तपाईँले सभापतिज्यूले बेस गर्नुहोस्, हामी चुप लागि बस्छौँ। तर हामीलाई चित्त बुझेन भने त हामी त त्यहाँ त जान्छौँ नि त। 275 जना भएकोमा हामी बोल्नुपर्ने हो कि यहाँ 27 जना भएकोमा बोल्नुपर्ने, त्यो कुरा चाहिँ मनन गरौँ भन्ने कुरा मात्रै राखेँ। धन्यवाद।
विधेयकको सन्दर्भमा छलफल गरिरहेछौँ। मलाई चाहिँ यो कन्टेन्टमा प्रवेश गर्नु पर्यो। अलिकति थोरै के भन्न मन लागेर बोल्न चाहेको भने अब 76 सालमा आएको अख्तियार सम्बन्धी कुरोलाई भर्खर टुङ्गो गऱ्यौँ। अघिल्लो संसदले नै छोडेको जिम्मेवारी।
अब हाम्रो छलफलको प्रक्रिया र आएको डिस्प्युटहरूलाई टुङ्ग्याउने सन्दर्भमा एउटा विधिको विषयमा पहिला हामी साझा दृष्टिकोण बनाउन सक्यौँ भने हामी छिटो अगाडि जान सक्छौँ। किनभने हामीले अस्तिको बैठकबाट हामीले यो उसमै पनि लामो छलफल गऱ्यौँ, यसको प्रस्तावनाकै सन्दर्भमा पनि होइन, त्यसमा सुशासनमुखीलाई एउटा शब्दलाई त्यो राख्ने कि अर्को राख्ने कि पारदर्शी राख्ने कि प्रविधि राख्ने कि भन्दा भन्दै एक दिनको समय गयो। यही रेसियोमा जान्ने हो भने कति दिन लाग्छ र यो संसदले टुङ्ग्याउँछ कि टुङ्ग्याउँछ, समिति मात्रै होइन, यो सिङ्गो संसदको अवधिभित्र हामी टुङ्ग्याउन सक्दैनौँ सभापतिज्यू। त्यसकारण मेरो आग्रह के छ भने कुनै बुँदामा पुग्दै गर्दा डिस्प्युट भयो भने सभापतिज्यूले 10, 15, 20 मिनटसम्म त्यसको सङ्केत बुझ्न सक्नुहुन्छ। यो अहिले नै टुङ्गो लाग्न सक्छ भने it's okay, त्यसलाई अरू एकछिन छलफल गरौँ र टुङ्ग्याउँ। अथवा सभापतिज्यूले त्यसमा के अनुमान गर्नु पर्यो भने यहाँ दुई खालले चाहिँ धारणा आउन थालेका छन्, यसलाई चाहिँ थाती राखौँ भनेर थाती राखौँ, थाती राखियो, थाती राखिएको नम्बर 1, नम्बर 2, नम्बर 3 गरेर कतिवटा चाहिँ हामी थाती राख्न सक्ने अवस्थामा पुग्छौँ, टुङ्गोमा पुग्दैनौँ। त्यो नपुगेकालाई एउटा उपसमिति मार्फत सिरियसली वर्क गर्ने सानो टिम बनाउँ र कुनै पनि तपाईँको चाहिँ प्रस्तावलाई टुङ्ग्याउँदै गर्दा हामी सहमतिपूर्वकै टुङ्ग्याउन सक्छौँ। यहाँ कुनै हामीले अल्पमत बहुमत गरिराख्नु पर्दैन, पद्धति विधि त्यही नै हो। र कसैले पनि हामी सत्तापक्ष होला अथवा सत्तापक्षले यसो भन्यो होला भन्ने पनि भाव नराखिदिनलाई म आग्रह गर्छु, किन हामी सबै यहाँ चाहिँ स्वतन्त्र ढङ्गले नै आफ्नो विवेक प्रयोग गरेर टुङ्गोमा पुग्न सक्छौँ। त्यसकारणले चाहिँ विधि बनाउँ, केही बेरको छलफलपछि टुङ्गोमा जो पुग्यो टुङ्ग्याउँ, जसलाई टुङ्गोमा पुर्याउन सकिँदैन त्यसलाई डिस्प्युट भएकोलाई टिप्दै जाउँ। त्यसपछि 10वटा या 12वटा होला, त्यसको लागि समितिलाई 10 देखि 15 दिनसम्मको समय दिउँ। उपसमितिले त्यसो गर्यो भने काम चाहिँ हुनसक्छ भन्ने मलाई लाग्छ। अब यो ढिलाइले कस्तो भइरहेको छ भने अघि मान्य रघुपन्तले पनि भन्नुभयो, मिडियाका साथीहरू पनि हुनुहुन्छ, उहाँहरूले पनि लेख्नु भएको छ। अब यसको जो यो विधेयकहरू नटुङ्गिँदा मार परेको जो छ नि वर्ग, समुदाय जुन क्षेत्र छ नि, त्यसले भोग्नेले भोगिरहेछ। यो नआउँदै गर्दाखेरि सिङ्गो लोकतान्त्रिक पद्धतिले भोगेको आलोचना भोगिरहेछ, नागरिक पङ्क्तिमा उब्जिने प्रश्न उब्जिरहेछ, हाम्रो योग्यतामाथि औँला ठडाइराखिएको अवस्था छ। त्यसैले एउटा विधिको प्रक्रिया बनाऊ, त्यसले हामीलाई यसलाई पास गर्ने कुरो पनि सजिलो हुन्छ। अनि अर्को पनि के सजिलो हुन्छ भने अस्ति हाम्रो सभापति, यो समितिको सभापति र म एउटा बिहेमा भेट्यौँ, अनि मैले ठट्टा गर्दै सोधेँ, अरूको बिहेमा त आइरहनु भएको छ, आफ्नै बिहेमा निम्तो कहिले गर्नुहुन्छ भनेको विधेयकहरूको ताती छ, यो नसके गर्ने अवस्था छैन भन्नुभयो। त्यसकारण यसलाई अलिकति सभापतिलाई ध्यान आकर्षण गराएँ, यसलाई पनि छिटो गरौँ, उता पनि यसलाई पनि छिटो गरौँ, त्यता पनि अब बिहे गर्ने उमेर हुन लागिसक्यो, उता पनि छिटो गरौँ, त्यति भए चाहिँ यता पनि छिटो गरौँ, उता पनि छिटो गरौँ।
विधेयकको निम्तोमा मान्य विश्वप्रकाशजीको दैनिक उपस्थितिका लागि आग्रह गर्दछु। धन्यवाद।
सधैँ त्यसले 76 साल र 78 साल भने भने छ। यो चाहिँ के हो? यो चाहिँ टुङ्ग्याउनु पर्यो। यो टुङ्ग्याउँदै लैजाने जुन विषयवस्तु छ, मैले अलिकति कुरा राख्न खोजेको एउटा यो हो। अब अर्को जहाँसम्म प्रक्रियाको बारेमा हो, विश्वप्रकाश मान्यले भनेको जस्तै मेरो पनि के भनाइ छ भने अब जुन जुन यहाँ छलफलबाट टुङ्ग्याउँछन् टुङ्ग्याउँदै जाउँ, धेरै गर्छन्, त्यसपछि बाँकी रहेका विषयवस्तुहरूमा चाहिँ फेरि त्यसलाई लिएर गएर छिटो गर्ने विधि चाहिँ सबभन्दा सजिलो विधि चाहिँ त्यही हो जस्तो लाग्छ। त्यसो गरेर मात्रै जान सकिन्छ। तर अब यसो गर्दा चाहिँ के गर्नु पर्यो भने हाम्रो त समितिको बैठकै भएन, समितिको बैठकै भएन नि त हाम्रो त। यस कारणले बैठकलाई चाहिँ निरन्तर लैजाने बारेमा चाहिँ सोचौँ र चाहिँ बरु बिहान बेलुका अब के गरेर पनि अब चाहिँ मेहनत गरौँ। देशको लागि त हामीलाई जनताले चुनेर पठाएका छन्, हामीले चाहिँ मेहनत गर्नै पर्छ। मैले अहिले राख्ने कुरा यत्तिकै हो। यहाँसम्म आएकोमा चाहिँ त्यो स्वास्थ्य र चाहिँ यसको बारेमा के हुने हो, म सरकारको चाहिँ यसलाई एकीकृत गर्न सकिन्छ कि सकिँदैन, सम्भव हुन्छ कि हुँदैन, यसमा कसरी मिलाउन सकिन्छ, एउटा उपाय ल्याउनको लागि चाहिँ म आग्रह गर्दछु।
चलन र सेवाका शर्त सम्बन्धमा व्यवस्था गर्न बनेको यो विधेयक सङ्घीयता कार्यान्वयनसँग धेरै महत्त्वपूर्ण विधेयक हो। यो विधेयक कति महत्त्वपूर्ण छ भन्ने खालको कुरा म आफै पनि विगतमा म मुख्यमन्त्री भएर बस्दा मैले पटक पटक त्यति बेलाका यहाँ शीर्ष नेताहरू, प्रधानमन्त्रीहरू, हाम्रो पूर्णबहादुरजी पनि त्यति बेला एउटा जिम्मेवार मन्त्री हुनुहुन्थ्यो, उहाँहरूलाई मैले पटक पटक भेटेर भनेको छु, यो सङ्घीय निजामती सेवा सम्बन्धी यो विधेयक नआएको कारणले गर्दा प्रदेशका कामलाई पनि असाध्यै धेरै बाधा परेको छ। झन्डै 70-72 हजार 74 हजार कति कर्मचारी छन् निजामती सेवामा, त्यसमा जम्मा जम्मी 21,000 जति 7वटा प्रदेशमा बाँडिदिनु भएको छ उहाँहरूले, करिब 21,000। बागमती प्रदेशमा 3600 जति रहेछ।
त्यो 3600 जो तल गए ती डुबे, तिनको न प्रमोसनको ठाउँ छ न केही छ, कुनै उपाय छैन। र त्यो यहाँ केन्द्रीय तहमा रिस उठ्या जतिलाई मन नपर्या जतिलाई फ्याँक्या जस्तो भएको छ। मैले यो धेरै पटक अरण्य रोदन प्रमुख नेताहरूसँग भेटेर पटक पटक भन्दा नगरे चाहिँ मैले भने रोकिँदैन, तपाईँहरू जेसुकै गर्नुहोस्, म अब सुरु गरेँ भने मैले प्रदेश निजामती सेवा अध्यादेश जारी गरेँ र प्रदेशको किताबखाना पनि घोषणा गरेँ। अहिलेसम्म त्यो प्रदेश किताबखाना र यहाँ केन्द्र जोडिया छैन। त्यहाँबाट रिटायर भएर जो निस्के तिनले पेन्सन पाउनेदेखि लिएर गएर धेरै कुरामा समस्या छन्। यो कर्मचारीहरूको यो वृत्ति विकासमै पनि बाधा परेको छ। त्यसो भएको हुनाले यद्यपि म अहिले प्रतिपक्षमा छु, म होइन म संसदभित्रको प्रतिपक्षी सांसद हुँ, तर यो समितिभित्र हामी सबैको यो पारित गर्ने समान दायित्व छ। मलाई के लाग्छ भने यहाँ हाम्रो बिचमा पनि अलिकति विवाद जस्तो देखियो, यो विवाद गर्न आवश्यक छैन र हामी सबैले समय पनि दिनुपर्छ, समय मिलाउनु पनि पर्छ। कथमकाल हामी समितिका सदस्यहरूले पारित गरेर पठाउने बेलामा हामी सबैको सहमतिमा पठाउने चिज भइसकेपछि, यहाँ पक्ष र प्रतिपक्ष नगरिकन सहमतिले पठाउने भइसकेपछि पारित भएर कोही हामीले गऱ्यौँ भने नि फाइनल एक दिन फलानु दिन चाहिँ सबै बसेर अक्षरशः हेरेर अनि मात्रै यो समितिले पास गरेर पार्लियामेन्ट लैजाने है भन्ने ढङ्गले जान सकिन्छ। अरू मान्य सदस्यहरूले पनि यो फटाफट दुई दिनमा चाहिँ म नभए मौकामा गयो सिद्धो, अब हाम्रो कुराकानी कहीँ लागू हुँदैन भन्ने कुरा चाहिँ मलाई लाग्छ त्यस्तो मिल्दैन, त्यो हुँदैन पनि। र संशोधनकर्ताको हिसाबले पनि हामीले आफ्ना सल्लाह सुझावहरू राख्नु पर्दा त्यो राख्न पाउँछौँ, त्यो हाम्रो अधिकारको कुरा हो, त्यहाँ कसैले छेक्न मिल्दैन। त्यसो भएको हुनाले यो विधेयकलाई चाहिँ छिटोभन्दा छिटो पारित गर्न चाहिँ हामी सबैले योगदान दिउँ भन्ने लाग्छ। मेरो चाहिँ सुझाव अहिलेलाई यो सिङ्गो समितिलाई, सभापतिज्यूलाई र मान्य सदस्यहरू जो जोले केही कुराहरू राख्नुभयो उहाँहरूलाई समेत पनि समेटेर भने है मैले। हस्, धन्यवाद।
इन्जिनियरिङ सेवामा उनीहरूको भनाइ के रह्यो भने एउटा वास्तु के भने नेपाली वास्तुविद समाज भन्ने छ। मैले पनि यसो अलिअलि इन्जिनियरिङ सम्बन्धी अलिअलि पहिला अध्ययन पनि गरेका कारणले यिनीहरूलाई हामी आर्किटेक्चर भन्थ्यौँ पहिला, यतापट्टिको सिभिल भन्थ्यौँ। सिभिल र आर्किटेक्चर दुवैलाई मिलाइदिँदाखेरि आर्किटेक्चरले के गर्नु पर्यो भनेपछि सिभिलको इक्जामिनेसन दिँदाखेरि उनीहरूलाई पास गर्न गाह्रो हुन्छ। अहिले फेरि के देखिन्छ भने चारवटा विश्वविद्यालयमा 13वटा कलेजले लगभग 500 विद्यार्थी आर्किटेक्चरको विद्यार्थी उत्पादन गरिरहेको अवस्था पनि छ। इन्जिनियरिङ पेसामा सूचीकृत पनि 3200 इन्जिनियरहरू सूचीकृत पनि भएका छन्। त्यसैले अहिले यो दुईटा सिभिल र आर्किटेक्चरलाई सिभिलमै जाँच दिनु परेका कारणले जम्मा जम्मी यतिमा 60 जना मात्रै लगभग के भने कर्मचारी भएर राष्ट्रसेवक भएर बस्नु परेको अवस्था छ। त्यसैले यिनीहरूको कुनै पनि नहुँदा अर्को जाँच सिभिलको जाँच दिँदाखेरि यिनीहरूलाई गाह्रो पनि भयो। फेरि सिभिलको 4 वर्ष इन्जिनियरिङको, यिनीहरूको 5 वर्ष इन्जिनियरिङ पनि हो। फेरि भोलि जो अहिले हामीले विकासको चरणमा ल्याएको छौँ, गाउँपालिकादेखि सबैमा आर्किटेक्चर इन्जिनियर नभएर बिल्डिङहरू बनाउने नभइसकेपछि त भोलि त्यो स्ट्रक्चरहरू सिभिलले मात्रै बनाउन सक्दैन। यिनीहरू प्लानर पनि हुन्, कहाँबाट बाटो बनाउने, कहाँबाट के घर बनाउने, कसरी बनाउने भन्ने कुरालाई हामीले टोटल छोडेर त्यही सिभिलकै जाँचमा लिँदाखेरि गाह्रो हुन्छ। त्यसैले मेरो भनाइ के भने नेपाल इन्जिनियरिङ तथा आर्किटेक्चर सेवा गरेर तलतिर आर्किटेक्चर सेवा राखिदिँदाखेरि यिनीहरूको पनि एउटा मान्यता पनि हुने, भोलि नेपालमा भएका इन्जिनियरहरूले काम पनि पाउने र जो हाम्रो अहिलेको डिजाइन छ, जो गाउँपालिका नगरपालिकादेखि प्लानिङदेखि सबैको काम पनि यिनीहरू इन्भल्भ गर्ने भएका कारणले यो अत्यन्त उचित हो कि भन्ने कुरा राखेर मैले समिति यहाँ राखेँ। यो धेरै कुरा छैन, सबै माननीयज्यूहरूले पनि यसलाई स्वीकार्दा गर्दा हुने खालको परिस्थिति हो भन्ने म आग्रह गर्न चाहन्छु। धन्यवाद।
एउटा संशोधनकर्ता समितिको सदस्य नभएर संशोधनकर्ताकोले मात्रै हिसाबले मात्रै बोल्छु। यसमा दुईटा कुरा, एउटा त समितिको सदस्यले चाहिँ संशोधनको कुरा पछि बोल्ने पछि बोल्ने भन्दा मैले त आजसम्म बोल्न पाएको छैन, तर यो सबै यसको निर्णय हुँदै गइरहेको छ। संशोधनकर्ताको हिसाबले मैले चाहिँ बोल्न अहिलेसम्म पाएको छैन, त्यो एउटा कुरा भन्न चाहेँ मैले। दोस्रो कुरा, हाम्रो मिटिङमा अब सभापतिज्यू हुनुहुन्छ, माननीय मन्त्रीज्यूहरू हुनुहुन्छ, मिटिङ चलाउने पनि विधि अनुसारले गर्नुपर्छ जस्तो लाग्छ। अगाडि बस्ने एक दुईजनाले भनिदिएर फाइनल गर्दै पास गर्दै चाहिँ नगरौँ, सबैको विचार चाहिँ सुनौँ जस्तो लाग्छ मलाई। त्यसको विधि चाहिँ बनाउनु पर्छ, नत्र भने फेरि त्यसले अर्कै रङ लिन्छ जस्तो लाग्छ मलाई। र यो कुरामा चाहिँ अघि नै कुरा त आइसक्यो, एउटा चाहिँ यो माथिल्लो उसमा 5को चाहिँ 1मा चाहिँ हजुरको नेपाल यो स्वास्थ्य सेवा राख्नै पर्छ, अघि नै कुरा आइसक्यो। यो नेपाल संसद सेवाको पनि धेरैले कुरा उठेको हुनाले यो लजिकल हो जस्तो लाग्छ। शिक्षा सेवा र यो पछिल्लो उसमा क्लस्टरिङमा चाहिँ सूचना प्रविधि सेवा पनि गर्नुपर्छ। गृह प्रशासन सेवाको पनि कुरा राखेको थिएँ मैले, तर पछि अस्ति नै सचिवज्यूहरूले कुरा बुझाएपछि, माधवजीले खास गरिकन बुझाएपछि गृह प्रशासन सेवा चाहिँ अहिले नराख्दा हुन्छ भन्ने कुरा आएको हो।
अलिक बैठकको विधि भएन भन्ने मेरो चाहिँ असहमत हो। किनभने फेरि बैठक बोलाइन्छ अनि फेरि बन्द हुन्छ, फेरि छैन भन्ने यो चाहिँ अलिक भएन। बैठक भनेर दौडेर आयो जिल्लाबाट, फेरि अब आज सुन्दैछु तपाईँहरू मन्त्रीज्यूसँग कन्टिन्यू शुक्रबारसम्म भन्ने, म भोलि जिल्ला जाँदैछु। त्यो भएको हुनाले अब यहाँ बस्दाखेरि बैठकै नहुने, फर्काउने, फेरि अब जिल्ला जाने, फेरि योजना बनाए, फेरि बैठक भन्नुहुन्छ, अलिक के हो भन्ने चाहिँ अलिक राजनीतिक बढी, यो त राजनीतिक नै हो र पनि अलिक बढी हुन्छ कि भन्ने मलाई चाहिँ अनुभूति हुन्छ। यसो अलिकति सल्लाह गरेर अलिक गर्नुपर्छ कि भन्ने मेरो मत हो। अर्को दोस्रो विषयमा लामो म बोल्दिनँ। अर्को विषय के हो भने जस्तै अब एउटा चाहिँ हामी संशोधनकर्ताहरूलाई चाहिँ एक दिन छुट्याएर हामीले अहिले संशोधनकर्ताकै हिसाबले विषय राखेकै छैनौँ, त्यो दिनै छैन। एक दिन चाहिँ संशोधनकर्ता हाम्रो विषयहरू राखिसकेपछि त्यसपछि दफावार छलफलमा आयो भने हामी त्यसमा सहमत असहमत हुँदै जाने थियौँ हामी, तर त्यो भएन जस्तो लाग्छ मलाई। जे होस् मैले चाहिँ पाएको छैन, त्यो एउटा विषय हो। अर्को चाहिँ हामी दफावार छलफलमा गइरहँदाखेरि आदिवासी जनजाति आयोगले यहाँ के अरे माग के गरेको छ भने हामीलाई के अरे बोलाउनुपर्छ, हाम्रो विषय राख्न पाउनुपर्छ भनेर मलाई पनि उहाँहरूले म जिल्लामा भएको बेला भनेको थियो। त्यही भएर तपाईँहरूको फोटो पनि देखाएको थिएँ मैले, होइन, बुझाएको भन्ने कुरा। यो चाहिँ एउटा सरकारवाला संस्था भएको हुनाले के अरे उहाँलाई पनि बोलाउनुपर्छ कि भन्ने मेरो मत हो। अनि अर्को हामीले अब यो संशोधनकर्ताहरूले को रूपमा चाहिँ सदस्य, तर संशोधनकर्ताको रूपमा कहिले पाउने होला त, त्यो पनि एक दिन त राख्नुपर्छ। जब हाम्रो विषय राख्छौँ त्यसपछि न हामीले सबैको चाहिँ अब विषयहरू चाहिँ दफाहरूमा जाने होला त, यो भएन भन्ने मेरो चाहिँ के गर्ने हो। आज त समग्रमा यति नै मैले विषय राखेँ, अब कुनै दिन कहिले राख्नुहुन्छ? म त 4 गते मात्रै आउँछु, आफ्नो अनुकूलता सबैको त मिल्दैन, र पनि त अब आउनेमै पर्छु म, फुर्सद भयो भने आउनेमै पर्छु। त्यसैले चाहिँ यो अलिक मिलाउनुपर्छ भन्ने विषय मैले विषय राखेँ। सभापतिज्यू, यति, धन्यवाद।
मैले तपाईँलाई समय उपलब्ध दिएँ।
यो इन्जिनियरिङ विषयमा चाहिँ यो आर्किटेक्ट राख्दा राम्रै हुन्छ एउटा कुरा। यसमा बढी व्याख्या गर्नुमा साथीहरू आइसकेका छँदैछ। अरू यो स्वास्थ्य सेवा विषयमा साथीहरूले पनि भनिसक्नुभयो। अब हामीले यो आर्किटेक्चर पनि त्यसरी हामी राख्ने जरुरी छ भने स्वास्थ्य सेवा पनि यो ठुलो हो, यो चाहिँ स्वास्थ्य सेवा चाहिँ हुनुपर्छ भन्ने सम्म हुनुपर्छ भन्ने एउटा त्यो एउटा मेरो। अर्को कुरा के भने यो अहिले यो गृह सेवा सम्बन्धी आएको थियो नि, अब यहाँ चाहिँ अस्ति त अब यहाँ हाम्रो लोकसेवा आयोग कि हाम्रो बिउडेबाट चाहिँ यो होइन थोरै समूह भएको यसलाई राख्नुहुन्न भन्ने कुरा आयो। त एउटा कुरा गृह सेवा चाहिँ किन चाहिँ थोरै सङ्ख्या भएको हुनाले नराखौँ भन्ने कुरा आयो। अब उहाँहरूले भन्दाखेरि अब यो जो त्यो पक्ष हेर्ने चाहिँ नि निकाले त्यो भन्दाखेरि त्यो कुरो ठिक पनि जस्तो पनि लाग्दाखेरि, तर के भन्यो भने अब गृह सेवा यस्तो ठुलो हो कि त्यहाँ भनौँ न अब गृह मन्त्रालय मात्रै हेरेर भएन, त्यसको होल जिल्लाको कभरै त्यसले गर्ने हुन्छ। हेर्नुहोस् अब त्यस कारणले गृह प्रशासन चाहिँ जो सिडिओ भएर जान्छन्, अब हामीहरूको स्थिति के आयो भने लेखाको मान्छे भने सिडिओ भएर जाने, अर्को चाहिँ इन्जिनियर पनि सिडिओ भएर जाने। त्यो लेखा र चाहिँ नि इन्जिनियरले अब हुन त सम्पर्क होला, त्यो नहुन त्यो चाहिँ जसरी त्यो सेवा नै गठन गर्यो भने त्यसले जसरी चलाउन सक्छ यसले चलाउन सक्दैन। हेर्नुहोस् अब पहिले पहिलाको सिस्टम, अब फेरि तपाईँले पुरानो कुरो भन्नु होला, पहिले पहिले के हुन्थ्यो भने सिडिओ बनाउनलाई शिक्षा सेवा हुनुभन्दा शिक्षा अधिकारी बनाइदिन्थ्यो। हेर्नुहोस् शिक्षा अधिकारी पछि त्यसलाई मालपोतमा लान्थ्यो, मालपोत हुन्थ्यो, जनसम्पर्क हुने। मालपोत पछि बल्ल चाहिँ नि के अरे स्थानीय निकायमा चाहिँ स्थानीय विकास समिति अथवा स्थानीय विकासमा ल्याउँथ्यो, त्यसपछि सिडिओ बनाउँथ्यो। सिडिओ चाहिँ नि बनाएको यसम्म यो हिसाबले चाहिँ आउँदाखेरि ऊ यति ट्रेन हुन्थ्यो कि पब्लिक कसरी डिल गर्नुपर्छ, मैले कस्तो निर्णय गर्नुपर्छ भन्ने कुरा चाहिँ नि ऊ एकदम पर्फेक्ट हो न। धेरै चाहिँ अब हामी राजनीतिक व्यक्तिहरू आउँछ जान्छ, कुरा के हुन त्यसले चाहिँ, तर त्यो हामीले गलत गरे पनि त्यो एउटा त्यसले चाहिँ एउटा गाइड उसैले गाइड गर्नुहुन्छ वास्तवमा भन्यो भने। राम्रो कर्मचारी पऱ्यो भने त्यो मन्त्री सफल हुन्छ, राम्रो कर्मचारी परेन भन्यो भने त्यो मन्त्री डुब्छन्। हेर्नुहोस् मन्त्रालय पनि डुब्छ र अरू चाहिँ नि त्यस कारणले है, त्यस कारणले गर्दाखेरि यो चाहिँ गृह सेवा बहुत महत्त्वपूर्ण छ। एकपल्ट समितिको साथीहरूले यो संशोधन आएको छ, यहाँहरूले पनि एउटा चाहिँ ब्युरोक्रेसी त्यहाँ तपाईँहरू हुनुहुन्छ, तपाईँले यसलाई विचार गर्नु। यो सङ्ख्या थोरै भयो भन्दा पनि थोरैले गर्ने हो नि काम त, होइन हुलले गर्ने होइन नि। एउटाले नेतृत्व, एउटाले चाहिँ जो जिल्ला कमान्ड गर्ने भएकोलाई यो विषयमा चाहिँ नि अब हाम्रो चाहिँ अञ्चल प्रशासन त्योभन्दा यो चाहिँ बरु चाहिँ इम्पोर्टेन्ट लाग्छ मलाई। त्यो म बारम्बार भनिरहन्छु, गृह सेवा आवश्यक हुन्छ। हेर्नुहोस्, त्यसमा विशेष चाहिँ नि त्यो नेतृत्व गर्न सक्ने, प्रशासनिक सेवा गर्ने, क्विक डिसिसन गर्न सक्ने, त्यो क्षमता राख्नुपर्ने भएको हुनाले यो गृह सेवा चाहिँ आवश्यक छ भन्ने म आज पनि भन्न चाहन्छु र अनि सबै साथीहरूलाई यो अनुरोध गर्न चाहन्छु, यो विषयमा चाहिँ एक गौण विषय छलफल हुनु पर्यो भन्ने मलाई लाग्छ।
यो अब यो विधेयकलाई छिटोभन्दा छिटो पास गरौँ भन्ने त छँदैछ, यसलाई अति राम्रो बनाएर छिटोभन्दा छिटो पास गर्नु पर्यो। फेरि फिर्ता हुने, फर्किने, फेरि भोलि दोष खाने, सबैको गाली खाने काम पनि यसले गर्नु भएन। हामीले अब सांसद भएको छौँ अहिले हामी, त्यसैले यसलाई अति राम्रो अनि अति राम्रो बनाएर गरौँ। यो विधेयकको अत्यन्त महत्त्वपूर्ण छ भन्ने कुरा त के भने सङ्घीय निजामती सेवा गठन सञ्चालन सेवाका शर्त सम्बन्धमा गर्न बनेको विधेयक भएकोले अहिले यो सङ्घमा पनि अत्यन्त आवश्यक छ, प्रदेशमा पनि आवश्यक छ। यो कुरा भनिरहनु पर्ने अवस्था पनि छैन। अब विशेष गरेर मैले जुवारी खेलेर कुरा गर्न खोजेको होइन, मैले बात गर्ने यो समितिमा मैले बुझिआएको के भने अहिलेसम्म समितिमा दलीय हुँदैन, समितिमा माननीयले आफ्नो विवेक प्रयोग गरेर अगाडि बढ्नुपर्छ भन्ने कुराले नै हामीले समितिमा फुल हाउस फुल संसदमा गर्न नसकेका कुरा पनि यहाँ मन खोलेर गर्ने बानी पनि गरेका छौँ र हामीले उठाएका पनि यसमा केही छैन। जहाँसम्म अघि अलिकति कुरा आयो, मैले खालि अनुरोध मात्रै गर्न खोजेको, हामी नै कता गएक्यौँ कि के हो, हामीले गर्दाखेरि भएन, यो सबै कुरा आफैले पास गर्ने हुँदै होइन। जस्तै मेरो अनुभव त के हो भने जस्तै अहिले हामी 5 नम्बरमा आएको छौँ, सङ्घीय निजामती सेवा गठन सम्बन्ध 5 नम्बरमा आएको, यो 5 नम्बरको पहिला के भनेपछि 1 नम्बरलाई सकाउन सक्ने कुरामा संशोधन गर्दा मान्यज्यूले आफूले राखेका कुरा के हो त्यो पनि स्पष्टता राखौँ, अरू माननीयज्यूले त्योभन्दा राम्रो राखेका कुरा पनि त्यो पनि स्पष्टता राखौँ। यो मलाई लाग्छ मेरो अनुभवको आधारमा भन्छु, यो बेग्लै छलफल होइन। हजुरहरू त यहीँ उपस्थित हुनुहुन्छ नि, बरु कसले बनाएको छ र दलीय गरौँ एउटा कि आर्किटेक्चर यहाँ भनिएको छ, सबैको सहमतिले हुन्छ, ऐन कानुनले मिल्छ, राखौँ। अब मिल्दैन त्यो किनभने अनि त्यो पनि तपाईँ म पनि पहिला ओभरसेट पढेर इन्जिनियरिङ ओभरसेट डिप्लोमा भन्छ, पहिला ओभरसेट त्यो पास गरेका कारणले अन्याय हो कि भनेर मेरो मनमा लागेर मैले राखेँ। अब स्वास्थ्यको सेवाको के हो कुरै गर्दाखेरि अब यो किन बाहिर गयो, अब अघि मान्य पूर्णबहादुर खड्काजी पनि भन्नुभएको छ, उहाँ आफै क्याबिनेटमा बस्दाखेरि यो हेरे जस्तो मलाई लाग्छ, उहाँले पनि के कारणले त्यो पनि बुझौँ। मेरो आग्रह के भने एमा समितिमा दलीय यसलाई ऊ यसलाई ऊ भन्ने शब्द त ननिकालौँ, बरु जति भिड्ने हो भिडाउन भने यहाँ कहाँ सहयोग गर्नुपर्ने हो। नै त्यस्तो भिड्ने पनि होइन, सबै भिडौँ, बरु के हो राम्रो बनाउने कुरामा के के गर्नुपर्ने हो। यहाँ कोही प्रतिपक्षले भनेको कुरामा समर्थन गर्न पर्छ नि, म त जे गर्नुपर्छ म तयार छु। सत्ता पक्षले नराम्रो ल्यायो भने त्यसलाई खण्डन गरी यो हुँदैन भन्ने कुरामा म जतिखेर पनि म पनि लाग्ने हुँ। त्यसैले के भने यो समितिभित्र प्रतिपक्ष र सत्तापक्ष भन्ने सबैको दृष्टिकोणमा हटाउँ, यो ऐनमा छलफल गरौँ, बरु एकै घन्टा 5 घन्टा अथवा सबै छलफल गरौँ, लामै छलफल गरौँ। जसले हामीले के भने अख्तियारको गर्दाखेरि पनि त एउटै कुरालाई 3 घन्टा 4 घन्टा लगाएर बसेर पनि त छिनोफानो गरेका छौँ नि त। त्यसैले यसमा अरू मनमा भावना केही नराखेर जे भिड्ने हो उपयुक्त राम्रो ऐन बनाउनका लागि सबै मरिमेटी गरौँ। म अझ आग्रह गर्छु, यहाँ म यो सत्तापक्ष म प्रतिपक्ष भन्ने कुरालाई यो बाहिर ढोका बाहिर रहेर फ्री कुराले अगाडि बढिदिनु हुन सबैलाई आग्रह गर्छु र यो ऐन अति राम्रो र छिटो बनाउने कुरामा पनि मेरो हार्दिक आग्रह छ।
म सानो कुरा बोल्नै पर्ने भयो। मैले मेरो कुरा मैले बुझाउन नसकेको हो, किन म डाक्टर मान्छे, सांसद नयाँ भएको, म बोल्न नजान्ने मान्छे हो।
धन्यवाद।
यहाँहरू जस्तो धेरै बोल्न सक्ने, शब्द खेलाउन सक्ने म होइन। मैले प्रश्न कुरा के भन्छु भने यो निजामती सेवा नियमावली चाहिँ 9 वर्षदेखि सङ्घीयता आएको 9 वर्ष भइसक्यो, अझसम्म आउन सकेन भन्ने कुरा बोल्ने मध्येमा म पनि अस्ति भर्खर रोस्टमबाट पनि बोलेको छु। त्यस कारणले चाहिँ त्यसलाई चाहिँ यो जनताको प्रेसर छ, हामीले बोलेर चाहिँ त्यो चाहिँ निजामती सेवा होइन विधेयक ल्याउनलाई चाहिँ ढिला गरौँ भन्ने हाम्रो मनसाय हो भनेर गलत भ्रम चाहिँ सिर्जना नगरौँ। पहिले एउटा कुरा निजामती सेवा नियम सकेसम्म छिटो आउनुपर्छ भन्ने मान्छेमा हामी हो। यसलाई चाहिँ हामीले चाहिँ संविधान संशोधनकर्ताको रूपले बोल्न पाउनुपर्छ। तपाईँले रेकर्ड हेरे हुन्छ, मैले पहिले पनि बोल्ने समयमा पाउँदा तपाईँले पछि बोल्नुपर्छ, पछि बोल्न दिन्छु भन्नुभएको तपाईँ नै सभापति हुनुहुन्छ, रेकर्ड हेर्न सक्नुहुन्छ। संशोधनकर्ताको हिसाबले बोल्न पाउँछु पर्नुपर्छ भन्दाखेरि निसेनीलाई चाहिँ ढिलो गर्न थाल्यो भन्ने भाष्य निर्माण गर्नु भएन, एउटा कुरा। दोस्रो कुरा, यति पनि हामीलाई नसम्झिनु कि यो दलीय दलले चाहिँ हामीलाई प्रेसर दिएर यो गरेको, एउटा सांसदको अधिकारको प्रयोग गर्दैछु मैले। संविधान संशोधनकर्ताले बोल्न पाउनुपर्छ भन्ने कुरा मात्रै हो। यो दलीय आधारमा यो प्रतिपक्ष र सत्तापक्ष भनेको होइन। सत्तापक्षहरूले बरु त्यस्तो कुरा गर्नुहुन्छ। तपाईँले यो 2 वर्षदेखि म यो समितिमा आइरहेको छु, मैले कहिले पनि त्यस्तो किसिमको भाषा कहिले पनि बोलेको छैन। त्यस कारणले यस्ता कुराहरू बोल्दा सोचेर बोल्नुपर्छ, गलत भाषा निर्माण नगरिदिनु होला। धन्यवाद।